हेलो, हजुरहरूलाई सेवारो सेवानि है। म फेरि पनि सरिता हजुरको माझमा आएको छु। आज फेरि पनि एउटा सानो कथा लिएर। आज जनवरी 2025 पनि लाग्यो, छुट्टीको समय पनि छ, जाडोको मौसम पनि छ। र यति बेला बस्दाखेरि अब के गरौँ कसो गरौँ, कामसाम सकेर कसो गरौँ के गरौँ यसो हुँदाखेरि चाहिँ होइन अब एउटा केही कुरो गर्नु पर्यो भन्ने इच्छा लागेर म है फेरि पनि हजुरको माझमा आएकी छु है। र म फेरि पनि हजुरको माझमा एउटा सानो कथा नै भन्न गइरहेकी छु है। यो कथाले चाहिँ कति हजुरलाई सिक पनि दिन्छ है। कतिलाई है राम्रो लाग्यो भने, मन पर्यो भने लाइक गर्नुहोस्, लागेन भने ठिकै छ हजुरलाई है। मैले अस्ति पनि एउटा कथा सेयर गरेको थिएँ है। त्यो कथा चाहिँ जुन चाहिँ नातिलाई केही गर्नु नदिँदा, सानैदेखि केही गर्नु नदिँदा आफ्नो बोजूले सबै कुरा आफै गर्दाखेरि ह्यान्डिक्याप जस्तो बनाएको थियो। लास्टमा त्यो बोजू मरेर जाँदा चाहिँ त्यो नानीले केही गरी खानु नसक्दा, अब केही गर्नै नसक्दाखेरि भोक लाग्दा एउटा चामलधरि पकाएर खानु नसक्दा, पानीधरि चियाधरि पकाएर खानु नसक्दा त्यो नानीले सरापेको थियो आफ्नो बोजूलाई, थुइया भनेर, मलाई समय हुँदै रहँदा नै सिकाएको भए गरेको भए म यस्तो हुने थिइनँ भनेर त्यो कथा मैले भनेको थिएँ है। एउटा सिक नै हो त्यो पनि है। त्यसले गर्दा आज फेरि एउटा कथा भन्न गइरहेको छु। त्यो पनि मैले सानोमा मेरो आमाबाट नै सुन्ने गरेको थिएँ है। यो कथा चाहिँ के छ भने है, अब मान्छेहरू सबै स्वार्थले पूर्ण हुन्छ, जसलाई जे स्वार्थ छ, जो जे छ त्यस्तै बोल्छ भन्ने कुरा मैले बुझेको थिएँ। जो मान्छे जस्तो छ त्यस्तै बोल्छ, उसले त्यस्तै गर्छ भनेको सुने मैले बुझेको थिएँ र मैले भनेको है। मेरो आमाले पनि सानोमा त्यसरी नै मलाई कथा सुनाउनुहुन्थ्यो कहिले कहिले है। एउटा भिड थियो अरे है, एउटा भिडको एउटा जमघट एउटा भएको थियो अरे है एउटा जग्गामा। र चाहिँ के भइरहेको रहेछ अरे भने त्यहाँनिर चाहिँ मान्छेहरू एउटा जुरुक्कै एउटा सामान किन्नको निम्ति जम्मा भएको रहेछ अरे। त्यहाँ चाहिँ के रहेछ अरे, खसी एउटा राखेको रहेछ अरे है, खसी राखेको रहेछ अरे। र त्यो मान्छेले चाहिँ भन्दै रहेछ अरे, एकजनाले चाहिँ भनेछ अरे, "इतना खसी का कितना दाम है?" भनेछ अरे। "इतना खसी का कितना दाम है?" भनेछ अरे है। अब त्यो मान्छेले चाहिँ भनेछ अरे, व्यापारीले भनेछ अरे, "25 रुपियाँ, 25 रुपियाँ" भनेछ अरे है। त्यहाँ अर्कोले चाहिँ भनेछ अरे, "नहीं नहीं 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 नहीं" भनेछ अरे। "ए नहीं नहीं, ये त ज्यादा हो गया, नहीं नहीं" भनेर भनेछ अरे है। भन्नुको मतलब चाहिँ मैले है त्यसो भनेछ अरे। र आमाले भन्नुहुन्थ्यो, सबै मान्छेहरू आफ्नो दुनियाँमा आफ्नो मतलबले बोल्छ भनेर के भन्नुहुन्थ्यो। हो नि, हो नि। अब जो मान्छेले "इतना खसी का कितना दाम है" भनेर यसो औँलाले देखाए, वास्तवमा त्यो सोधेको होइन नि, उसले उसको औँठी देखाइरहेको थियो नि, यत्रो औँठी लगाएको रहेछ अरे। मैले पनि त्यही अनुसारले देखाएको नि अब है, तपाईँले बुझ्नु पऱ्यो नि त। त्यसरी नै त्यही देखाएछ अरे भनेर भनेको। अन्त त्यो चाहिँ उसको यत्रो सुनको औँठी लगाएको रहेछ त्यति बेला। अन्त त्यो "इतना खसीको किन दाम" भनेर त्यो औँलाले नै देखाएछ अरे नि त होइन। यत्रो अन्त त्यो "इतना खसी का कितना दाम है" भन्दा चाहिँ यत्रो सुनको औँठी लगाएको रहेछ देखाएछ अरे। मतलब बुझ्नुभयो होला नि। अन्त अर्कोले चाहिँ जुन चाहिँ खसी बेच्नेवाला थियो अरे, जुन चाहिँ व्यापारी थियो, त्यसले चाहिँ "25 रुपियाँ, 25 रुपियाँ" भनेर देखाएछ भने चाहिँ उसले 25 रुपियाँ भने है भन्दा हुन्थ्यो नि। त्यो समयको बेला कुरा गरेको, अहिलेको होइन। 25 रुपियाँ भने धेरै अगाडिको कुरो। अहिले त एउटा खसीको दाम त 1000, 25,000, 30,000 त्यस्तै पर्छ, 20,000 पर्छ है। अब 25 रुपियाँ भनेपछि उहिलेको मैले जमानाको कुरा गर्दैछु है। त्यो मान्छेले भने चाहिँ दाँत देखाएर, किनभने उसले चाहिँ लगाएको रहेछ, सुनको दाँत लगाएको रहेछ अरे, "25 रुपियाँ, 25 रुपियाँ" भन्दै रहेछ अरे है। अन्त अर्कोले "नहीं नहीं नहीं" भने यस्तो यस्तो गर्दै हल्लायो भने नि, त्यो चाहिँ के रहेछ अरे भन्नुहोस् न। त्यसले चाहिँ यत्रो सुनको बाली लगाएको रहेछ अरे। यत्रो सुनको बाली लगाउँदा उसले पनि देखाएको नि, "नहीं नहीं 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 नहीं" भन्दा होइन। हो त्यसरी मान्छेहरू चाहिँ दुनियाँमा आफ्नै मतलबले बोल्छ, आफ्नै मतलबले हिँड्छ, आफ्नै मतलबले गर्छ है। दुनियाँ मतलबी छ भनेको कुरो हामी चाहिँ सम्हालेर हिँड्नुपर्छ, सम्हालेर गर्नुपर्छ भन्ने कुरो है। ल, यस्तै कथा अर्को पनि छ र फेरि पनि हजुरको माझमा बादमा ल्याउँला। सेवानि, मन पऱ्यो भने लाइक एन्ड सेयर गरिदिनुहोस्। हवस्।